पश्चिम सिक्किमको गोएचाला पदयात्राका क्रममा टुरिस्ट ट्रेकरको मृत्यु। पश्चिम सिक्किमको गोएचाला पदयात्रा यानि कि ट्रेकिङमा सहभागी एक पर्यटकको सोमबार राति मृत्यु भएको खबर अघि आएको छ। पश्चिम सिक्किम पुलिस सूत्रबाट उच्च उचाइका कारण स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उनको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। मृतकको पहिचान पश्चिम बङ्गालका 38 वर्षीय सुमन देवनाथको रूपमा गरिएको छ, जो सीजीएसटी र भन्सार विभागका सुपरिन्टेन्डेन्ट थिए। एक सङ्गठित समूहसँग पदयात्रामा रहेका देवनाथलाई उकालो चढ्ने क्रममा अत्याधिक टाउको दुख्ने, वाकवाकी लाग्ने, सास फेर्न गाह्रो हुने र अत्याधिक थकान महसुस हुने जस्ता समस्याहरू देखिएका थिए। सहयात्रीहरूले सहयोग गर्दा गर्दै उनको स्वास्थ्य अवस्था तीव्र रूपमा बिग्रदै गयो। रिपोर्टका अनुसार युक्सोमबाट करिब 25 किलोमिटर टाढा रहेको फेदाङ्ग नामक स्थानमा राति करिब 9 बजेर 5 मिनटमा उनले होस गुमाए र उनको निधन भयो। घटना लगत्तै अधिकारीहरूले उद्धार कार्य सुरु गरेका थिए। कर्मचारी र भरियाको टोली खटाइएको थियो। भौगोलिक कठिनाई र मौसमका कारण शव तल ल्याउन झण्डै एक दिन लागेको थियो। मङ्गलबार राति शवलाई ग्याल्सिङ जिल्ला अस्पताल ल्याइयो, जहाँ कानुनी प्रक्रिया अनुसार मुचुल्का उठाउने र पोस्टमार्टम गर्ने कार्य गरियो। आवश्यक औपचारिक प्रक्रिया पूरा भएपछि शवलाई पश्चिम बङ्गाल लैजानका लागि परिवारका प्रतिनिधिहरूलाई जिम्मा लगाइएको छ। प्रारम्भिक विवरण अनुसार मृत्युको कारण लेक लाग्ने यानि हाई एल्टिट्युड सिकनेससँग सम्बन्धित हुन सक्ने अनुमान गरिएको छ। यद्यपि प्रहरीले अस्वाभाविक मृत्यु दर्ता गरेको छ र घटनाको यथार्थ कारण र परिस्थिति पत्ता लगाउन थप अनुसन्धान भइरहेको छ। अधिकारीहरूले उच्च हिमाली क्षेत्रमा पदयात्रा गर्दा आवश्यक सावधानी अपनाउन र आफ्नो स्वास्थ्य अवस्थाको निरन्तर ख्याल राख्न सबै ट्रेकरहरूलाई आग्रह गरेका छन्।